हेलो एभ्रिवान, सबैलाई सम्भावना पोडकास्टमा स्वागत छ। आज चाहिँ हामी नेपाली पैसा कहाँ जान्छ र नेपाली पैसा के हो भन्ने बारेमा कुरा गर्छौँ। मैले यो एकदम सरल रूपमा बनाएको छु, सबैजनाले बुझोस् भनेर। र कोही अर्थविदलाई चाहिँ यो गलत छ, तपाईँले भनेको कुरा सबै गलत भयो भने मलाई माफ गर्नुहोला, कमेन्टमा लेख्नुहोला, म सच्चाएर तपाईँसँग एउटा पोडकास्ट गर्न तयार छु। ल let's begin है त। अब सबभन्दा पहिला हामीले बुझ्नुपर्ने भनेको चाहिँ के हो भनेर, करेन्सी भनेको के हो भन्ने कुरा बुझ्नुपर्छ होइन। विश्वमा धेरै खालको करेन्सीहरू छन्। अब बिटकोइन छ अहिले नयाँ इलेक्ट्रोनिक करेन्सी, अब तपाईँको चाहिँ भारतीय रुपियाँ छ, येन छ, डलर छ, पाउन्ड छ, युरो छ, अब तपाईँको नेपाली पैसा रु भनेर त्यहाँ छ अगाडि, सबै चिज छ। अनि यो सब भइसकेर यो पैसा भनेको के चिज रहेछ भन्ने कुरा चाहिँ सबैलाई एकदम कौतुकता लाग्छ। कसैले भन्छ money is the root of all evil होइन। अब अनि कसै कसैले चाहिँ अब मनीलाई चाहिँ ठुलै चिज मान्छ, मनीलाई सबै चिज ठान्छ, कसैले मनीलाई केही पनि होइन भन्ने ठान्छ। तर मनी भनेको चाहिँ के रहेछ त एक्चुअली भन्ने कुरा चाहिँ नेपालको कन्टेक्स्टमा आज हामी बुझ्न गइरहेका छौँ। सो अब हामी मनी भनेको के हो बुझौँ है त। अब पहिला के थियो त? पहिला पैसा हुनुभन्दा अगाडि के थियो? एउटा बार्टर सिस्टम थियो। बार्टर सिस्टममा चाहिँ के थियो भन्दाखेरि तपाईँको चाहिँ तपाईँले कुनै चिज कसैलाई दिनुहुन्छ, त्यसको बाबत चाहिँ तपाईँलाई चाहिँ केही चिज दिन्छ। जस्तै कि यो मैले कसैलाई चाहिँ यो बोतलभित्र पानी छ, अहिले यो भित्रको पानी चाहिँ एकदम इम्पोर्टेन्ट छ, सहारामा चाहिँ यो पानी एकदम इम्पोर्टेन्ट छ, मैले उसलाई दिएँ भने उसले सहारा डेजर्टमा चाहिँ यदि डेट्सहरू उगाउँछ अथवा उसले तेल निकालेछ भने उसले मलाई तेल दिन्छ। त्यो भनेको बार्टर सिस्टम भयो। र यसको आधारमा नै मनी चाहिँ इस्ट्याब्लिस गराइएको छ। किन चाहिँ मनी एक्जिस्ट भयो, त्योभन्दा अगाडि के थियो भन्ने बारेमा अलिकति हामी चाहिँ यहाँ अब कुरा गरौँ है त। अब के थियो भने पहिला पहिला अब बार्टर सिस्टम हुँदाखेरि मैले चाहिँ एकजनालाई 1 लिटर पानी दिएँ, कसैले मलाई 1 लिटर तेल दियो। अब पानी 1 लिटर र तेल 1 लिटरको बिच इक्वल हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ धेरैलाई कौतुकता लाग्न थाल्यो क्या। अब जस्तै कि अब ऱ्याल्फ एमर्सनले पनि भनेका छन् होइन, money often cost too much भनेर होइन। अनि इस्ट्याब्लिसमेन्ट चाहिँ किन राख्नु पर्यो? अब मैले तपाईँलाई चाहिँ यो पानी नै तपाईँलाई हातमा दिएँ अनि तपाईँले चाहिँ मलाई तेलमा दिनु भने हामीले पेपर किन्ने एक्सचेन्ज गर्ने, सिधै पानी र तेल गरे पनि भयो, त्यसलाई बार्टर सिस्टम भनिन्छ। किन भइरहेछ त भन्ने कुरा चाहिँ अब हामीले बुझ्न गइरहेछ। अब अर्को कुरा चाहिँ के छ भने पैसाको विषयमा पनि धेरैजना नबुझेको चाहिँ 10 वर्ष अगाडि चाहिँ तपाईँको डलर भने चाहिँ 90-91 रुपियाँ पर, एक डलरको 90-91 नेपाली रुपियाँ पर्थ्यो। अहिले चाहिँ तपाईँको 120 125सम्म नि पुग्छ होइन। अब किन हुन्छ त त्यस्तो भन्ने कुराको बारेमा चाहिँ अलिकति छलफल गरौँ है त। अब नेपालको हिस्ट्री हेर्ने हो भने है, अनि नेपालको सेक्रेट टेक्स्टहरू मान्ने हो भने चाहिँ अब नेपालमा सतयुग थियो। अनि सतयुगमा सबै कुरा एकदम छुट थियो, मान्छेलाई केही पनि चाहिन्थेन। मान्छेलाई केही पनि नचाहिने भएका कारणले गर्दा अब ऋषिमुनिहरूले तप वन गर्थे, उनीहरूको उसले गर्दाखेरि एकदम शक्तिहरूले गर्दाखेरि चाहिँ समाजमा तपाईँको घर पनि रहन्थ्यो, परिवारमा खुसी पनि रहन्थे, प्रेम सद्भावहरू रहन्थ्यो, अनाजको कहिले पनि प्रब्लम हुन्थेन, एकदम सधैँ सुखी गार्डन अफ इडन जस्तो स्थिति हुन्थ्यो भन्ने देखियो। अब पैसा हुनुभन्दा, इन्भेन्ट हुनुभन्दा अगाडि त यही नै थियो होला भनेर धेरैजनाले भने, मैले मेरो हजुरआमासँग कुरा गरेँ, उहाँले पनि यही थियो भनेर भन्नु। सो पैसा हुनुभन्दा अगाडि के थियो त भन्ने कुरामा मैले अझै खोतलिएर हेरेँ र यो खोतलिएर हेर्दाखेरि चाहिँ पहिला एउटा सेयर्ड इकोनोमी जस्तो थियो कि। जसमा चाहिँ के हुन्छ भने म एउटा फार्मर हुँ र कोही हन्टर छ, कोही ब्ल्याक स्मिथ गोल्ड स्मिथ छ र कोही एनिमल रियरर छ नि, यो चारजनाले चाहिँ यो चाहिँ आधारभूत आवश्यकताहरू भित्र पर्ने भएका कारणले गर्दाखेरि चाहिँ ल मैले चाहिँ घर बनाइदिन्छु, मैले प्लम्बिङ गरिदिन्छु, म चाहिँ एनिमलहरूको दुध दही अब कहिलेकाहीँ मासु ल्याइदिन्छु, मैले चाहिँ अब गेहुँहरू अनाजहरू चाहिँ उगाइदिन्छु, अनि मैले चाहिँ अब त्यो के अरे होर्सहरू हन्ट गर्छु, हात्तीहरू हन्ट गर्छु, अब कुनै जङ्गली जानवरले आयो भने प्रोटेक्सन दिन्छु भन्ने भएर यो सबले एकअर्कालाई ट्रेड गरेर उनीहरूको एकअर्काको ट्रेडको बिच एउटा बाटर एउटा जस्तो बनाए र त्यो बिचको चेनभित्र यी मान्छेहरू बसे सोसाइटीमा। तर कतिजना मान्छे थियो जसलाई चाहिँ यी यो सिस्टमहरूमा उनीहरू राम्रोसँग बस्न सकेन होइन। अब सोच्नुहोस्, अब तपाईँको अहिले सेयर्ड इकोनोमी हो, मसँग गाडी छ, तपाईँसँग गाडी छ भने ल तेरो गाडी मलाई ले नि त, मेरो गाडी तँलाई ले भनेर गर्न सकिन्छ। यसको राम्रो इक्जाम्पल भनेको उबर, यसको राम्रो इक्जाम्पल भनेको एयरबिएनबी हो। लाइक केही बाटर सिस्टमलाई उनीहरूले डिजिटाइज गरे होइन, तर त्यसमा मनी राखेको छन्, डिजिटाइजेसन गरेको छन्, त्यसमा छुट्टै बाटो छ। तर इसेन्सियली उनीहरूले चाहिँ एउटा सेयर्ड इकोनोमीमा बसे, यसलाई चाहिँ बाटर सिस्टम भनिन्छ। तर एउटा एकदम इम्पोर्टेन्ट क्वेसन के छ भने What happens क्या, के हुन्छ जब चाहिँ तपाईँको स्किल चाहिँ कसैले मान्दैन। जस्तै कि तपाईँ आर्ट गर्नुहुन्छ अरे, अब आर्टले अब सोसाइटीमा एकदम आर्ट टिचिङ एकदम राम्रो कुरो हो, तर आर्ट टिचिङ गऱ्यो भन्दैमा अब कसैलाई पैसा दिने नदिने होइन भन्ने कुरा त सुरु सुरुको सोसाइटीमा त गाह्रो थियो नि त बुझाउनलाई। सो यसको अल्टरनेटिभ के हुनसक्छ त? अब मैले मेरो छोराछोरीलाई 2 घन्टा 3 घन्टा पढाइदियो बापत मैले यसलाई चाहिँ 1 किलो के अरे चामल दिनु चाहिँ किन पऱ्यो त भन्ने क्वेसनहरू पनि आउन थाल्यो। अब यो आइसकेपछि मान्छेहरूलाई एकदम टेन्सन भयो कि अब के गर्ने, नयाँ सिस्टम चाहियो भनेर। अब त्यही बेलामा चाहिँ अब के भयो भने एउटा प्यारलल एउटा कुरा के भयो भने गभर्मेन्ट्सहरू पनि फर्म भयो। अनि गभर्मेन्टहरूले के गर्न थाल्यो भने त्यो बिचको लागि गभर्मेन्ट सोध्नुहोस् र यो नेपालको गभर्मेन्ट सोध्नु। अनि के हुन थाल्यो भने चाहिँ कसैले अब पैसाहरूलाई गभर्मेन्टलाई साँची राख, कसैलाई ठग्दैन, उनीहरूले चाहिँ ट्याक्सेसहरू पनि कलेक्ट गर्छ यो सर्भिसेस गरेको बापत, उनीहरूको पैसा पाउनलाई उनीहरूले टेक्नोलोजी पनि बनाउँछ, उनीहरूले पैसा पनि ग्यारेन्टी बसिदिन्छ, उनीहरूले ब्याङ्कहरू पनि बनाइदिन्छ, बन्ड्सहरू पनि बनाइदिन्छ। I'm skipping centuries है, यहाँ इलेक्ट्रोनिक सिस्टम बनाइदिन्छ, प्रोजेक्सन्सहरू गराइदिन्छ, यो गरिदिन्छ त्यो गरिदिन्छ, गरेर गरेर सब गरेर गभर्मेन्टहरू फर्म भयो। यो अहिलेको यो मोडर्न फर्म अफ गभर्मेन्ट हाम्रो देशमा पनि छ। हाम्रो देशमा इलेक्ट्रोनिक पेमेन्टहरू पनि छ अहिले, हाम्रो देशमा बन्ड्सहरू पनि छ, हाम्रो देशमा गोल्डमा पनि पेग छ, हाम्रो देशमा चाहिँ तपाईँको इलेक्ट्रोनिक के अरे इन्फ्रास्ट्रक्चरहरू पनि छ, हाम्रो देशमा प्रोजेक्सन्सहरू पनि हुन्छ, हाम्रो देशमा ब्याङ्कहरू पनि छ, हाम्रो देशमा ट्याक्स पनि उठाउँछ, हाम्रो देशमा रिपोर्ट्सहरू पनि बनाउँछ। यो सब गराएर चाहिँ यिनीहरूको एउटा कलेक्सनलाई चाहिँ मनी भनेर टोटल कलेक्सन यसको वर्थ के हो त भन्दाखेरि त्यो मनी भयो। यदि मैले तपाईँलाई चाहिँ अहिले यहाँबाट कुनै पनि देशको तपाईँलाई मैले आएर चाहिँ करेन्सी दिएँ भने त्यो देशको करेन्सीमा के लेखेको हुन्छ भन्दाखेरि यो करेन्सी चाहिँ तपाईँले कुनै पनि यो देशको सेन्ट्रल ब्याङ्कमा लगेर दिनुभयो भने त्यो सेन्ट्रल ब्याङ्कबाट चाहिँ तपाईँले चाहिँ यति नै भुक्तानी बापत कुनै क्यास करेन्सी अथवा त्यसको वर्थको केही अमाउन्ट पाउनुहुन्छ भनेर लेखेको हुन्छ। यसको मतलब के हो भने तपाईँको पैसा चाहिँ जुन छ, तपाईँले जुन बार्टर सिस्टमलाई चाहिँ जे कुरामा चाहिँ तपाईँले चाहिँ खुट्टा टेकेर चाहिँ आउनुभएको छ त्यो सिस्टमलाई चाहिँ मनी भनिन्छ। त्यसरी बुझौँ। मनीको अर्को स्वरूप गभर्मेन्ट हो, किनकि तपाईँले गभर्मेन्टले सर्भिसेस यताउता प्रोभाइड गर्नुहुन्छ भनेर भन्नुहुन्छ नि नै, गभर्मेन्टले एउटा अन्त चिजको ग्यारेन्टी गर्छ, त्यो भनेको मनीको ग्यारेन्टी गर्छ है। अरू सब कुरा टर्सियरी हो मैले बुझेको अनुसार एज अ प्र्याक्टिकल पर्सन। अब इकोनोमिस्टले चाहिँ अब धेरै कुरा भन्न सक्छन् होइन, यसको बारेमा पेपरै लेख्न सक्छन्। मेरो अन्डरस्ट्यान्डिङमा चाहिँ के हो भने चाहिँ कुनै पनि चिजलाई मान्यता दिनको लागि गभर्मेन्ट बसेको छ र हाम्रो सोसाइटीको एउटा मात्र अहिलेको सबभन्दा क्यापिटलिस्ट सोसाइटीको सबभन्दा बिगेस्ट स्ट्रक्चर भनेको मनी हो, फ्यामिली पनि होइन। सो गभर्मेन्ट चाहिँ त्यसलाई प्रोटेक्सन दिनलाई बसेको छ। अब त्यो त गभर्मेन्ट साइड हो। अब तपाईँलाई चाहिँ यसले कसरी असर गर्छ भने एज अ इन्डिभिजुअल कसरी असर गर्छ, तपाईँ जस्तो एउटा नेपाली, तपाईँ जब गर्नुहुन्छ, अब मैले लिङ्कडिनको आइकन देखाएर जब देखाइदिएँ होइन। अब तपाईँले जब गर्नुहुन्छ अनि त्यसपछि तपाईँले के गर्नुहुन्छ, तपाईँले आफ्नो सडक हाइवेहरूमा खर्च गर्नुहुन्छ, तपाईँले ट्याक्स तिर्नुहुन्छ, तपाईँले मोबाइलबाट फोन चलाउनुहुन्छ, तपाईँ हेल्थमा खर्च गर्नुहुन्छ, तपाईँले पानी बिजुली बत्ती रिसोर्सेसमा खर्च गर्नुहुन्छ, तपाईँ घुम्न जानुहुन्छ, तपाईँको घरहरूमा खर्च गर्नुहुन्छ, तपाईँ चाहिँ के अरे रेमिटेन्समा इम्पोर्ट गर्नमा गर्नुहुन्छ। यो सब गरिसकेपछि तपाईँले चाहिँ स्पेन्ड गर्नुहुन्छ। तपाईँको पकेटबाट 10 रुपियाँ निस्किन्छ, त्यो गएर रामेको छोरो श्यामेको पसलमा जान्छ। रामेको छोरो श्यामेले आफ्नो पैसा चाहिँ त्यहाँ उसले माल उठाउनलाई चाहिँ उसले चाहिँ गएर उसले चाहिँ कुनै एउटा बिस्कुट कम्पनीबाट बिस्कुट लिएर आउँछ। त्यो बिस्कुट कम्पनीले चाहिँ म्यानुफ्याक्चर गर्नमा त्यही र मटेरियल्स किन्नलाई त्यो पैसा खर्च गर्छ त्यो 10 रुपियाँबाट। त्यो 10 रुपियाँ फेरि घुमिफिरी त्यो र मटेरियल कहाँबाट आइरहेछ भन्ने कुरा ठ्याक्क त्यहाँ जान्छ। अब नेपालको विडम्बना के छ भने नेपाल एउटा ल्यान्डलक कन्ट्री हो। नेपालमा चाहिँ सबै कुराहरू ट्यारिफ ड्युटी र सबले गर्दाखेरि महँगो छ। नेपालमा इन्फ्रास्ट्रक्चर पनि कम छ रोडको, ट्रान्सपोर्टेसनको, र नेपालले प्रडक्सन पनि आफूले भ्याउने जति गर्दैन। त्यस कारणले गर्दाखेरि के गर्छ भने त नेपालले धेरै कुराहरू इम्पोर्ट गर्छ। इम्पोर्ट गर्दाखेरि उसले इम्पोर्ट गर्न सक्ने दुईवटा देशहरू छ, किनकि चाइनासँग उसको बोर्डर धेरै खुलिसकेको छैन र इन्डियासँग उसको ओपन बोर्डर गएका कारणले नेपालले चाहिँ सबै आफ्नो इम्पोर्ट चाहिँ इन्डियाबाट लिएर आउँछ। अब नेपालको चाहिँ इम्पोर्ट इन्डियाबाट ल्याउने भइसकेपछि अब इन्डिया पनि एउटा व्यापारी हो, किनकि उनीहरूको आफ्नो पैसा छ होइन। अब इन्डिया त आफ्नो एउटा ठुलो व्यापार सङ्घ जस्तो सोच्नुहोस्। अब नेपालबाट केही कुरा तपाईँले किन्नु पऱ्यो भने विदेशबाट किन्नु भने विदेशमा पैसा पठाउनु पऱ्यो। विदेशमा पैसा पठाउनु पर्ने बित्तिकै देशले ट्रेड डेफिसिट पाउँछ। त्यसको सबभन्दा ठुलो असर चाहिँ देशको करेन्सीमा आउँछ। नेपाली रुपियाँलाई गएर त्यही भएर चाहिँ तपाईँको नेपाली पैसा चाहिँ विदेश गयो कि, मतलब तपाईँको घरमा भएको पैसा अर्काले लग्यो भने त तपाईँको घर गरिब भयो, त्यसरी नै बुझ्नुहोस्। सो कस्तो हुँदो रहेछ नि, वर्षमा चाहिँ नेपालले चाहिँ देशको कमाइ र देशको घाटा हुन्छ नि, त्यसमा चाहिँ वर्षमा नेपालले चाहिँ 11.24 बिलियन डलर चाहिँ अघिल्लो वर्ष घाटा भएको भनेर एच डट पेल्चरले उनले आफ्नो स्टडीमा देखाएका छन्, होइन। अब नेपालको यत्रो घाटा हुन्छ, यसको चाहिँ कसरी चाहिँ यो घाटा चाहिँ अब तपाईँको चाहिँ कसरी जाँदो रहेछ भन्ने कुरा भनेको चाहिँ यो सब कुरा नेपालमा जुन उत्पादन हुँदैन, जुन कुरा उत्पादन नभएको छ त्यो कुराहरू चाहिँ विदेशबाट ल्याउनको लागि उनीहरूले पैसा बाहिर पठाउनु पर्यो, डलरमा साट्नु पर्यो, यो आवत कुरा गर्नु पर्यो, त्यस कारणले गर्दा यो घाटा हुन्छ। अब यसबारेमा चाहिँ यो कसरी हुँदो रहेछ भन्ने बारेमा चाहिँ यसो बुझौँ होइन त। अब नेपाली रुपियाँलाई चाहिँ गएर इन्डियन रुपियाँसँग पेग गरिदिएको, जोडिएको छ ए भनेको किन भन्दाखेरि नेपाली करेन्सी चाहिँ जोड्नुको मेन उद्देश्य चाहिँ के छ भन्दा नेपालले सबैभन्दा धेरै चाहिँ व्यापार घाटा इन्डियासँग गर्छ होइन, किनकि नेपालले सबै कुरा इन्डियाबाट इम्पोर्ट गर्ने भएका कारण नेपाली रुपियाँ गएर डलरमा कन्भर्ट गरेर इन्डियामा गएर फस्छ। त्यस कारणले गर्दाखेरि नेपाली करेन्सीलाई चाहिँ 1.6मा इन्डियन करेन्सीको नेपाली करेन्सीको 1.6 इन्डियन करेन्सी 1 बनाउने भनेर गरिएको छ। अब यो कसरी हुन्छ भने नेपालको पैसा चाहिँ 1.6 छ, त्यही रेट अनुसार इन्डियन करेन्सी र युएसको करेन्सी चेन्ज हुने एक्सचेन्ज रेट हुन्छ, त्यो एक्सचेन्ज रेट अनुसार ऊ पहिला एक्सचेन्ज रेटमा जान्छ र नेपालीले यदि डलर किन्नु पर्यो भने उसले महँगोमा किन्छ र नेपालीले यदि डलर पैसाबाट डलर साट्नु पर्यो भने सस्तोमा साट्छ। भन्नाले गर्दाखेरि के हुन्छ भने उसलाई घाटा पर्छ होइन, अब भाइस वर्ष भनौँ, अब उसले महँगोमा डलर किन्ने र नेपाली किन्दाखेरि सस्तोमा बेच्नु पर्यो नेपाली पैसा भनिसकेपछि घाटामा पर्ने भइहाल्यो। यो तराजु हेर्नु तलमाथि भयो, इम्ब्यालेन्स भयो, किनकि हरेक देशको यस्तो हुँदैन। अरू देशको के हुन्छ भने उनीहरूको जिडिपी अनुसार, उनीहरूको अरू जिएनपी ग्रोथ नेसनल प्रडक्सन अनुसार, अनि उनीहरूको इन्फ्लेसन रेट, उनीहरूको ग्रोथ रेट अनुसार हुन्छ। हाम्रो मात्र यस्तो देश छ यो सार्क कन्ट्रिजहरूमा जहाँ चाहिँ हामी चाहिँ पेग करेन्सी चलाउँछौँ, त्यसले गर्दाखेरि हामीलाई व्यापार घाटा पनि सधैँ उनीहरूमाथि बस्नुपर्ने हुनसक्छ। यदि हाम्रो पेग करेन्सी नभएको भए हामी त्यहाँ नबस्नु पर्न सक्ने पनि स्थिति हुन सक्थ्यो। अब के भन्छन् भने कति अर्थविदले यदि नेपालीले 1.6बाट 1 भएन भने हाम्रो अर्थतन्त्र ध्वस्त हुन्छ भनेर। तर व्यापार घाटा हाम्रो इन्डियासँग किन छ भने हामी सबै सामान त्यहाँबाट मगाउँछौँ। अब भोलि इनकेस हामीले धेरै सामान चाहिँ चाइनाबाट मगाउनु पर्यो भने हाम्रो उनीहरूसँग करेन्सी पेग हुनुपर्ने रिजन के छ त? केही छैन, होइन त? सो नेपालको करेन्सी इन्डियाबाट चलेको छ भन्ने कुरा चाहिँ यस कारणले हामीले बुझ्न सक्छौँ। अब यी सब कुराहरूलाई ध्यानमा राख्दा नेपालको पैसा कहाँ जान्छ भनेर भन्दाखेरि हो, नेपालको धेरैजसो पैसा चाहिँ अराउन्ड वर्षको 12 बिलियन डलर जति चाहिँ विदेशमा जाँदो रहेछ। त्यसरी बुझ्दाखेरि तपाईँ हाम्रो देश चाहिँ किन तल छ, हामी देश चाहिँ किन गरिब छ भन्ने कुरा बुझ्न सक्नुहुन्छ। र अहिले कोभिडको बेलामा किन चाहिँ हामीसँग चाहिँ बजारमा पैसा छैन भनेर कुरा गर्छन् भन्दाखेरि अहिले के भएको छ भने हाम्रो इम्पोर्टहरूको धेरै पैसा चाहिँ विदेशमा अड्केका कारणले गर्दाखेरि हामीले चाहिँ त्यो पैसा चाहिँ यहाँ नेपालभित्र 12 बिलियन डलर्स यहाँभित्र चलायमान नबनाउन पाएका कारणले गर्दाखेरि नेपालको पैसा चाहिँ विदेश गइरहेछ। अब दिनदिनै तपाईँको चाहिँ वर्षेनी तपाईँको देशबाट पैसा बाहिर जान्छ भने देश त गरिब हुँदै जान्छ। अब देशमा धेरै लोन्सहरू पनि लिनुपर्छ होला त्यो नपुगेपछि हो। यो सब कुराहरूले गर्दाखेरि चाहिँ हाम्रो करेन्सी अहिलेको स्थितिमा आइपुगेको हो। सायद तपाईँलाई अलिकति सजिलो भयो होला बुझ्नलाई, अथवा कसैलाई चाहिँ एकदम कन्फ्युजिङ लाग्न सक्छ होला, तर मैले बुझेको चाहिँ यति हो। मैले बुझेको जसरी बुझेँ मैले तपाईँलाई त्यसरी बुझाउन खोजेँ। यदि तपाईँलाई यो भिडियो मन पर्यो र भिडियोमा मन परेको कुराहरू चाहिँ तपाईँलाई चाहिँ मनमा छोयो, तपाईँले बुझ्न पनि सक्नुभयो भने लाइक सब्सक्राइब गर्नु। यदि गर्न मन लागेन, एकदम डिबेट गर्नु छ भने पडकास्ट गर्नको लागि I'm always open. आजको लागि यति नै, फेरि भेटौँला।